सबैलाई फाइदा हुने भनेको चाहिँ तपाईँले स्टक मार्केटले कसरी काम गर्छ बुझ्नु पर्यो। मेन बुझ्न खोज्दैनन् मान्छेहरू, होइन? पैसा आज हालेर भोलि बढ्दैन, तपाईँले अलिकता टाइम दिनै पर्ने हुन्छ। 1 वर्ष दिनुहोस्, 2 वर्ष दिनुहोस्, 3 वर्ष दिनुहोस्, जति टाइम धेरै दिनुहुन्छ त्यति धेरै बढ्छ। तर पैसा के हुन्छ भनेदेखि कम्पाउन्डिङले बढ्छ, त्यो अर्को कुरा याद गर्नु पर्यो। अर्को भनेको चाहिँ राम्रो कम्पनी जो चाहिँ कम्पाउन्डिङ हुने क्यापासिटीमा छ त्यो कम्पनी छान्नु पर्यो, घाटा नहुने। तपाईँले जुन भन्नुभयो के छ त, एउटा केही टिप्स छ त होइन, म चाहिँ आज राति गएर होइन अबदेखि चाहिँ यस्तो गर्छु भनेर अथवा म यस्तो गर्दिनँ भन्ने छ भनेदेखि यो 3-4वटा कुराहरू मैले भने। कम्पाउन्डिङ हुनै दिनु पर्यो, तपाईँले पैसालाई पैसा लङ टर्ममा गर्नै पर्यो, राम्रो कम्पनी गर्नै पर्यो।
हजुर।
कम्पनी एनालाइज गर्न अर्को तपाईँले इम्पोर्टेन्ट छ। तपाईँले यदि एनालाइज गर्न जान्नुभयो भने तपाईँले चाहिँ भनौँ न तपाईँको लाइफ सेट भयो, तपाईँले तपाईँको फ्यामिलीको लाइफ सेट भयो। तपाईँले कम्पनी छान्न जानु भने, कम्पनी छान्न जानु भने तपाईँको लाइफ, यही तपाईँको पोडकास्टबाट भनिदिनु, तपाईँको लाइफ, तपाईँले स्टक मार्केट कहिले पनि चिन्नुहुन्न, कहिले पनि चिन्नुहुन्न। तपाईँ 5 वर्षपछि पनि तपाईँ जहाँको त्यहीँ बस्नुहुन्छ होइन। जुन म 2015देखि 2020सम्म बसेर जुन मैले भने त्यसपछि मैले रियलाइज गरेँ होइन यो त नहुने रहेछ भनेर। तर यो ठाउँमा पुग्न जुन मैले सिकाएको छु नि त्यसले तपाईँलाई चाँडै पुर्याउँछ। यदि तपाईँ आफै जान खोज्नुभयो भने चाहिँ नसक्ने होइन, तर तपाईँलाई मरेर लाग्नु भने तपाईँ 2-3 वर्ष तपाईँलाई लाग्छ त्यो होल कुराहरू पढ्न चाहिँ। त्यो चाहिँ मेन कुरा त्यही सम्झिन जरुरी छ जस्तो लाग्छ मलाई चाहिँ।
हो, त्यो टाइममा भने लसेसहरूको कुराहरू नै आयो होइन, 2-3 वर्षमा त धेरै लस हुन्छ नि त, टाइमको लस हुन्छ, पैसाको लस भयो।
लस हुन्छ कि अब तपाईँ स्टेप ब्याक हुनु पऱ्यो स्टकमा। अब स्टक मार्केटमा तपाईँ जानै पर्छ भन्ने छैन यदि बुझ्नुभएको छैन भनेदेखि होइन, भनौँ न भने बुझ्नु भने जुन कुरा तपाईँ विन गर्न सक्नुहुन्न भनेदेखि तपाईँले स्टेप ब्याक भएको राम्रो। तपाईँ चाहे लसमै हुनुहोस्, स्टेप ब्याक हुनुहोस्, तपाईँले हेल्प गर्दैन। तपाईँलाई स्टेप ब्याक हुनुहोस्, सिक्नुहोस् अनि जम्प गर्नुहोस् स्टक मार्केटमा, त्यो फाइदा हुन्छ तपाईँलाई, तपाईँको लस पनि रिकभर हुन्छ बरु।